थापा गाडीभित्र गाडीमा चाहिँ भोला थापा बेहोस भएको अवस्था। यहाँ हाम्रो विनयलाई पनि चोटपटक लागेको अवस्था।
तर हामीलाई शान्तिपूर्वक गर्दा पनि हामीलाई एकदमै हाने। उहाँ हेमराज दाई यहाँ आफ्नै
तपाईँलाई पनि केही चोटपटक लाग्यो के भयो तपाईँलाई?
मलाई पनि यहाँ 3-4 भाटा हानेको छ। अगाडिको गाडीको सिसा फुटेको छ। हाम्रो ड्राइभर भाइलाई हानेको छ गाडीमा, ऊ फेरि लातका लात पनि हानेको हानै छ।
तपाईँहरू पनि अलिक आक्रोशित हुनुभयो आज? तपाईँ एक्लै समूह हो कि अरू कोही व्यक्ति?
आक्रोशित होइन, हामी शान्तिपूर्वक नै गर्न खोजेको हो, तर पुलिसहरूले चाहिँ दम्म देखाएर चाहिँ।
ए हस् हस्, धन्यवाद।
हामीसँग हिजो प्रचण्डका पालाका दिएका बन्दुक होलान्, हामी ती बन्दुक हतियार होइन, हामीसँग हाइसे कोदाला घोङ्टो हलो बन्दुक अझै पनि होलान् गाउँ गाउँमा। खोजिदियो भनेदेखि खोजिदियो भने प्रत्येक प्रत्येक घरमा नभनौँ, हाम्रो देशमा खोज्यो भने अझै 10-20 हजार हात हतियार भेटिन सक्छ। त्यसैले यो देशमा एमसिसी पास गर्न दिनु हुँदैन भन्ने सम्पूर्ण मानिसमा छ। तर सबै कृषकहरू भएको हुनाले चाहिँ यहाँ आन्दोलनमा आउन सक्नुहुन्न। 10वटा 8वटा भुइँसी पाल्नु भएको छ, यहाँ आन्दोलन आयो भने उनीहरूको घरमा खाने अन्न हुँदैन। त्यसैले तपाईँहरू भ्याउने जति जानुहोस्, युवाहरू भन्न हामीलाई पठाउनु भएको हो। हामी एउटा गाउँबाट एउटा नेतृत्व बोकेर आएका छौँ र त्यसैले सबैले चाहिँ काम नगरी खान पाइँदैन। तर हाम्रो देशमा काम नगरी खाने भनेको यी चोर नेताले मात्रै हुन्। केही गरेर कोटमा लागेका छन्, बालुवाटार र घरमा गएका छन्, विदेश गएका छन्, आइफोन बलीमा हालेका छन्, बुढीलाई ल्याएका छन्, गरगहना किनेका छन्, यति हुन्।
ल अब सबैजना अगाडि जाउँ है।
अब सम्पूर्ण हजुर निलो गाडी, रातो गाडी, यिनको त गाडी, हामी साइकल चढ्ने हैसियत छैन छ र।
मिठो मिठो खाछन्।
पुलिसहरू खटाएको छ कि हामीलाई यति धेरै सुरक्षा चाहिँदैन, अगाडि जाउँ, बन्नु हुँदैन, नेपाली जनताहरू कसैको बुटमुनि शासित बन्नु हुँदैन भनेर हामीले घेरा तोड्दै गर्दा केही साथीहरू पछाडि ब्याग फर्काउनु भयो। त्यो हाम्रो लागि पनि दुर्भाग्यको कुरा हो, किनभने त्यत्रो घेरा तोड्नु भनेको चान्चुने चिज थिएन। सबैजनालाई मिलेर मुठभेड गरेर प्रतिरोध गरेको भए अझै पनि हामी अगाडि सफल हुन्थ्यौँ कि। तथापि अझै हामी प्रयासरत छौँ र यहाँ भएका सबै तमाम नेपाली नागरिकहरूलाई ज्यानको माया मारेर मैले त मेरो यहाँनिर एउटा झन्डा पनि ल्याएको छु र मेरो परिचय पत्र पनि ल्याएको छु। मैले घरमा भनेको थिएँ भरे टिभीमा समाचार हेर्नु होला, छोरी फर्केर आयो भने ठिक छ, छैन भने समाचार हेर्नु होला भनेर म मेरो ज्यानको माया मारेर यहाँ आउँदै गर्दाखेरि हामी नेपाली जनताहरू आफ्नो ज्यानको लागि मात्रै होइन, राष्ट्रको लागि अगाडि बढ्नुपर्छ भन्छु। तपाईँहरू सबैजना मलाई सुनिरहनु भएको छ, यो सुनेर मात्रै होइन, यसलाई व्यवहारमा उतारौँ, लडौँ, मरौँ, के हुन्छ देशको लागि मर्दा? मरे त हाम्रा वीर बलभद्र र भक्ति थापाहरू देशको लागि मरेकै हुन्। आज तिनीहरू नमरेको भए तपाईँ हाम्रो अस्तित्व हुने थिएन। हाम्रा जेनेरेसनको लागि यदि आज हामीले यो मैदानमा रातो रगत बगाउँदाखेरि यदि एमसिसी खारेज हुन्छ भने तपाईँ हामी तयार हुनुहुन्छ? पत्रकार साथीहरू तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? यहाँको सिङ्गो जनसमुदाय तयार छ कि छैन? म चाहिँ तयार भएर बसेको छु। सबैजनालाई एकजुट भएर सशक्त प्रतिरोध फेरि पनि गरौँ भन्न चाहन्छु।
हस्, thank you.